नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो अलौकिक रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ तपाईँको खबर?
हजुर एकदम ठिक छ, तपाईँको के छ खबर?
मेरो पनि एकदमै ठिक छ भन्नु पऱ्यो। अनि अचेल केमा व्यस्त हुनुहुन्छ हजुर?
हजुर यही त हो नि, अब हाम्रो हररको लागि चाहिँ स्टोरीहरू खोज्ने काम चाहिँ भइरहेको छ। सो आजभोलि म त्यसमै व्यस्त छु।
आज चाहिँ हामीले कस्तो स्टोरी ल्याएका छौँ त हाम्रो दर्शकवृन्दहरूको लागि?
आज पनि मैले दर्शकहरूको लागि एकदम रोचक र भयानक एउटा कथा लिएर आएको छु होइन, हो त्यही नै सुनाउन चाहन्छु।
हजुर
यो घटना चाहिँ तपाईँको बुटोलमा घटेको घटना हो, बुटोलको चौरा भन्ने ठाउँमा।
हजुर।
सो आज म त्यही प्रस्तुत गर्न चाहन्छु।
ए, हाम्रो बुटोल सहरको चौरा भन्ने ठाउँमा घट्यो यो डरलाग्दो घटना।
हजुर हजुर
ए, पक्कै पनि सुरु गरौँ न त हामी, हाम्रो दर्शकवृन्दहरू पनि त्यसकै प्रतीक्षामा हुनुहुन्छ।
हजुर, पक्कै पनि धन्यवाद। त्यो रात मलाई आजसम्म याद छ। पुस महिनाको रात, चकमन्न अँध्यारो, चारैतिर आकाश मडारिरहेको, सिमसिम पानी परिरहेको थियो। म कफी लिएर एक चुस्की मात्र के पिउन लागेको थिएँ, अचानक मेरो फोन बज्यो। मैले फोन उठाएँ, उताबाट हरिले फोन गरेको रहेछ। हरि आत्तिँदै, दाइ यहाँ एक्सिडेन्ट भयो भनेर मलाई खबर गरे। म त्यो सुन्ने बित्तिकै कफी छोडेर आफ्नो बाइकको चाबी लिएर हेलमेट बोकेर म त्यो एक्सिडेन्ट भएको ठाउँमा पुगेँ। जब म त्यहाँ पुगेँ, त्यहाँ पुगेपछि त म छाँगाबाट खसेको जस्तै भएँ। दुईटा गाडी यसरी ठोकिएको थियो कि एक आपसमा, त्यो देखेर त मेरो मुटु आजसम्म पनि काम्छ। कतिपय मान्छेहरू त भित्र एकदम रोइरहेका थिए र कतिपय मान्छेहरूको चाहिँ त्यहाँनिर उद्धार गरिरहेको थियो र भुइँभरि रगत तम्मे पनि मैले देखिरहेको थिएँ। त्यही बेला कसैले मलाई पछाडिबाट कोट्याउँदै एदाई एदाई भनेर बोलायो। म पछाडि फरक्क फर्केर हेरेँ, मेरै सहकर्मी भाइ हरि रहेछ। हरिले भन्यो, दाइ यता आउनुहोस् त, त्यहाँनिर त एकजना मान्छेको त लास त एकदम नाजुक अवस्थामा छ, त्यसको चाहिँ फोटो लिइहालौँ। म पनि उसँगै हतार हतार दौडिँदै मेरो ब्यागबाट क्यामेरा झिकेँ र मैले त्यस मान्छेको फोटो खिचेँ। विगत केही समयदेखि मैले राम्रो तलब पाइरहेको थिइनँ, किनभने मैले चाहिँ राम्रो फोटो खिच्न पाएको थिइनँ। म एउटा पत्रकार, फोटो पत्रकार, मैले फोटो खिच्नुपर्ने। केही समयदेखि मैले राम्रो फोटो नखिचेको कारणले गर्दाखेरि मेरा हाकिमले मलाई राम्ररी तलब दिनुभएको थिएन। त्यो भएको कारणले गर्दा चाहिँ जुन आज चाहिँ मलाई एकदम प्रेसर थियो यो एक्सिडेन्टको भोलिको पहिलो पृष्ठमै फोटो छाप्ने। मैले हरेक लासलाई निहालेर एकदम राम्रो तरिकाले फोटो खिचेँ, कति ती बच्चाहरूका रोदनहरूका फोटो खिचेँ। अनि मलाई आज आशा लाग्यो यो फोटो देखेपछि त पक्कै पनि मेरो हाकिम साहब खुसी हुनुहुनेछ र मेरो यो आजको खिचेको पत्रकारिताले संसारमा यो न्युज चारैतिर फिजिनेछ र मलाई मेरो तलब पनि बढाइदिनु हुनेछ। त्यसपछि म त्यो फोटो खिचिसकेपछि फेरि एकचोटि निहालेर ती फोटोहरूलाई हेर्न थालेँ आफ्नो क्यामेरामा। जब मैले फोटो हेर्दै गएँ हेर्दै गएँ, एउटा फोटोमा आएपछि मेरो आँखा अडियो। त्यो फोटो खै किन हो किन मलाई त्यो फोटो देखेपछि अचानक अचम्म पनि लाग्यो। त्यसको दृश्य टायरले कुनै मान्छेलाई किचिएको र त्यसको आँखा बाहिर निस्किएका थिए। त्यो फोटो देखेपछि त म एकछिन आत्तिएँ पनि र हत्तनपत्त म त्यो फोटोहरू बन्द गरेर म फेरि आफ्नो कार्यालयमा गएँ। मैले त्यो फोटोहरू सबै खिचेर स्क्यान गरेर काठमाडौँ पठाउनु पर्ने हुन्थ्यो र मैले आफ्नो त्यो कामहरू गर्नतर्फ लागेँ र मैले अघिका भएका फोटाहरू सबैलाई मैले धुलाउनतर्फ लागेँ। एक एक गरेर मैले हरेक फोटोहरूलाई धुलाएँ। धुलाइसकेपछि अघि जुन फोटो हेरेर म अड्केको थिएँ, म फेरि त्यही फोटो देखेपछि फेरि एकछिन आत्तिएँ। किन किन मलाई मनमा एकदम डर जागेर आयो। त्यो फोटो देखेपछि म एकदम काप्न पनि थालेँ। खै किन हो, मैले यत्रो वर्षसम्म फोटोको कामहरू गरेँ, फोटोहरू खिचेँ, कति एक्सिडेन्टका, कति छेद विच्छेद भएका मान्छेहरूका लासका फोटोहरू पनि खिचेँ, तर कहिले पनि यस्तो भएको थिएन। तर जुन दृश्य आज मैले खिचेको थिएँ त्यो दृश्य देखेर त मलाई एकदम डर लाग्यो। त्यसपछि मैले जेसुकै होस् भनेर त्यो फोटाहरूलाई स्क्यान गरेर काठमाडौँमा पठाएँ। भोलिपल्टको दिन त्यो समाचार नभन्दै नेपालभरि नै चारैतिर फैलियो। सबैजनाले त्यो कुराहरू पढे। मेरो हाकिम साहब पनि खुसी हुनुभयो। हाकिम साहब खुसी भएकै कारणले गर्दा मलाई हाकिम साहबले त्यस रात मलाई सानो पार्टी पनि दिनुभयो। मेरो परिवार र उहाँको परिवार हामीले एकदम मिठो भोजन गऱ्यौँ। एउटा राम्रो होटेलमा गएर उहाँले हामीलाई रातिको खानाको निमन्त्रणा दिनुभएको थियो। त्यसपछि मेरो हाकिम साहबले खुसी हुनुभएको भएर मलाई चाहिँ एडभान्स पनि दिनुभयो। त्यो एडभान्स दिइसकेपछि केही महिनादेखि मैले मेरो छोरीको स्कुल फी तिर्न पाएको थिइनँ। मैले त्यो पैसा मेरो बुढीलाई दिएँ स्कुल फी तिर्नको लागि। र मलाई किन किन त्यो एक्सिडेन्टको फोटो खिचेदेखि मलाई अलिकति असजिलो भइरहेको थियो। हरेकचोटि कार्यालय जाँदा पनि जे गर्दा पनि बिस्तारै बिस्तारै किन किन मेरो दिमागमा त्यही कुरा मात्र खेलिरहेको थियो। त्यो एक्सिडेन्टको दृश्य जुन मैले फोटो खिचेको थिएँ त्यो देखेर मलाई आजसम्म पनि एकदम डर लाग्छ, अहिले पनि डर लाग्छ त्यो दृश्य देख्दाखेरि। त्यसको आँखा कसरी बाहिर निक्लिन गयो भन्ने कुरामा चाहिँ म एकदम अन्यलमा मेरो एउटा प्रश्न चाहिँ मनमा जहिले पनि रहिरहेको थियो। त्यसपछि म बिस्तारै बिस्तारै त्यो कुरालाई बिर्सिन खोज्नको लागि म पिउने गर्थेँ। हरेक साँझ म पिउन थालेँ। जब म भोलिपल्ट अफिस पुगेँ, अफिस पुग्ने बित्तिकै मेरो अफिसको गेटपालेले मलाई बधाई दियो। त्यो बधाई उसले मलाई दिने बित्तिकै मैले चाहिँ उसलाई धन्यवाद दिएँ र म आफ्नो कार्यालयभित्र छिरेँ। जब म कार्यालयभित्र छिर्दै थिएँ त्यतिखेर त मेरा अरू अफिसका स्टाफहरूले नि बधाई दिन आउन थाले। सबैले एक्कासी मलाई बधाई दिएको देख्दा त मलाई त अचम्म लाग्यो। कारणै नबुझी किन बधाई खाइरहेको छु भन्ने कुराले चाहिँ मलाई हानिरहेको थियो। अनि एक्कासी मेरो अर्को एउटा कलिगले मलाई सरको रुममा जानु भनेर आग्रह गर्नुभयो। त्यसपछि म सरको रुमतर्फ लागेँ। सरको रुमतर्फ लागेपछि सर भित्र हुनुहुन्थ्यो। मैले बाहिरबाट ढोका नकनक गरेँ। त्यसपछि सरले भित्र आउनुहोस् भनेर बोलाउनु भयो। जब म सरको रुममा पुगेँ, भित्र पुगेँ, सरले त मलाई मेरो फोटो त मैले अस्ति खिचेको फोटो त फोटो अफ the इयरमा नोमिनेट भयो भनेर भन्नुभयो। त्यो सुनेपछि म पनि ज्यादै नै खुसी भएँ र मेरो सर पनि खुसी हुनुभयो। त्यस्तो भइसकेपछि त त्यस दिन त एकदम रमाइलो नै भयो। त्यसपछि म घर गएँ अनि घर पुगिसकेपछि चाहिँ मैले रेगुलर गर्ने कामहरू नै गर्न थालेँ होइन। मैले मेरो रेगुलर काम भनेको घर जाने बित्तिकै मेरो छोरी एकदम खुसी हुन्छ, ऊ खुर्र कुदेर म कहाँ आउँछ र चक्लेट चक्लेट भन्न थाल्छ। मैले उसको लागि भनेर जहिले पनि एउटा चक्लेट लिएर जान्थेँ। त्यो चक्लेट मैले मेरो छोरीलाई दिएँ र एकछिन म छोरीसँग खेलेँ। छोरीसँग खेलिसकेपछि एकछिनमा खाना खाने समय पनि भयो। खाना खाने समय भएपछि म आफ्नो हात खुट्टा धुनलाई लागेँ र म एकछिन फ्रेस भएर फेरि आइसकेपछि चाहिँ हामी सँगै बसेर खाना पनि खायौँ। खाना खाइसकेपछि सुत्न लाग्यौँ। त्यसपछि म पल्टेँ र म निदाउँदा ननिदाउँदै अचानक मलाई कतैबाट मलाई कसैले बोलाएको जस्तो आवाज मैले सुनेँ। जब म त्यो आवाजतर्फ फर्केँ त्यतिखेर मैले के देखेँ भन्दाखेरि त्यो त मेरो अफिसकै भाइ हरि भाइ रहेछ। ऊ आत्तिँदै दाइ यता आउनुहोस् त, यताको फोटो खिच्नुहोस् भन्यो। म एकछिन त अक्क न बक्कको भएँ, किनकि म त त्यही ठाउँमा थिएँ जुन चाहिँ मैले अस्ति भर्खर फोटो खिचेको थिएँ, त्यही गाडीको एक्सिडेन्ट भएको ठाउँको, त्यही मान्छे, त्यही लास, त्यही ठाउँ म फोटो खिचिरहेको थिएँ। मैले फेरि आफ्नो क्यामेराले ती फोटोहरू खिच्दै गइरहेको थिएँ र एउटा जुन लास थियो जसलाई चाहिँ टायरले किचेर जसका आँखाहरू बाहिर निस्किएका थिए, मैले त्यो लासको फोटो खिच्दै थिएँ। जब मैले त्यो लासको फोटो खिच्नलाई मैले फोकस मिलाउँदै थिएँ त्यतिखेर त मैले के देखेँ भन्दाखेरि त्यो लास त किन किन चलमलाइरहेको थियो होइन। जब मैले त्यो लास चलमलाएको देखेर मैले फेरि बाहिरबाट त्यो मान्छेलाई हेरेँ, फेरि त्यो लास त चलेकै छैन। जब म फेरि क्यामेराबाट फोकस मिलाएर त्यो लासलाई फोटो खिच्ने प्रयत्न गर्थेँ त्यतिखेर फेरि त्यो लास अचानक हल्लिए जस्तै हुन्थ्यो। त्यो फोटो मैले खिच्न मात्र के आँटेको थिएँ, अचानक एउटा हात मेरो पिठ्यौँमा ड्याममा बज्रियो। मैले बिस्तारै त्यो हाततर्फ फर्केर हेरेँ र जब मैले त्यो हात देखेँ, त्यो हात त एकजना व्यक्तिको जुन चाहिँ रगतम्मे थियो।
ए
म आत्तिँदै पछाडि फर्किएँ र त्यो मान्छेलाई हेरेँ। त्यो मान्छेलाई जब मैले देखेँ, त्यो देखेपछि त मेरो होस नै उड्यो। त्यो मान्छेको अनुहार त पुरै रगताम्मे थियो र मलाई हेरेर केही भनेछ र मुख चलाउँदै थियो। त्यो दृश्य देखेर म आत्तिएर जोडले कराएर बिउजेँ। म बिउजिँदाखेरि त मैले आफूले आफूलाई आफ्नै कोठामा पाएँ। साइडमा मेरी बुढी आत्तिँदै मलाई हेर्दै के भयो भन्दै थिइन्। त्यसपछि मैले बुढीलाई पानी मागेँ। उसले मलाई एक गिलास पानी पनि सारेर दिए। मैले त्यो पानी घटघट पिएँ। पानी पिइसकेपछि मेरो बुढी चाहिँ आत्तिँदै मलाई भन्न थालिन् के भयो भनेर। अनि मैले उसलाई भनेँ कि मैले चाहिँ नराम्रो सपना देखेको रहेछु, त्यही भएर आत्तिएको। त्यसपछि मैले बुढीलाई सुत्न आग्रह गरेँ। ऊ पनि सुती र म पनि सुत्न लागेँ। निकै बेरको ओल्टाइ पोल्टाइपछि निन्द्रै पनि लागेन। धेरै प्रयास गरेँ सुत्नलाई, तर सुत्न चाहिँ सकिनँ। त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि बरु एक प्याक पिएपछि चाहिँ निन्द्रा लाग्छ कि भनेर म एक प्याक पिउनलाई तल झरेँ। मेरो ऱ्याकमा रहेको त्यो पुरानो रेड लेबल झिकेर एक प्याक हालेँ र त्यसलाई मैले स्वाट्टै पारेँ। स्वाट्टै पारिसकेपछि म सुत्नतर्फ लागेँ र त्यस रात म निदाउनै सकिनँ। त्यसपछि भोलि बिहान भयो। भोलि बिहान भएपछि म फेरि कार्यालयतिरै गएँ। कार्यालयमा गइसकेपछि दिन सधैँ चाहिँ नर्मलै दिन चलिरहेको थियो। यसपालि चाहिँ त्यस्तो विशेष कुनै त्यस्तो ताजा खबरहरू हामी कसैले पनि त्यस्तो पाएका थिएनौँ होइन। कार्यालयको काम सकिसकेपछि चाहिँ फर्किने क्रममा चाहिँ मेरो एकजना साथीले आज यसो सर जमाउँ न त भनिहाल्यो। मलाई खास त्यस्तो जम्न चाहिँ मन थिएन, किनकि मसँग घरमै भएको भएर पनि बरु घरमै गएर पिउने चाहिँ मेरो बानी भएको भएर बाहिर नपिउने कि भनेर म अलिकति असजिलो मानेँ। अनि साथीहरूको करकापले गर्दाखेरि चाहिँ ल त हुन्छ नि त भनेर हामी जाउँ भनेर हामी लाग्यौँ। हामी तिलोतमाको एक ठाउँको होटेलमा गएर बस्यौँ। एकदम मिठा मिठा गफहरू भए होइन, कति अफिसियलका कुराहरू भए भनेदेखि चाहिँ कति चाहिँ घरायसी कुराहरू पनि भयो। अनि खाइसकेपछि म त्यस्तो ज्यादा नपिउने भएको भएर चाहिँ म केही प्याक पिइसकेपछि चाहिँ म जान्छु भनेर साथीहरूसँग चाहिँ बिदाबारी भएर म घरतर्फ लागेँ। जब म घरतर्फ लाग्दै थिएँ, म अस्तिको त्यही एक्सिडेन्ट भएको ठाउँमा पुगेँ र त्यो एक्सिडेन्ट भएको ठाउँमा पुगिसकेपछि म एकछिन रोकिएँ र त्यहाँ रोकिसकेपछि म चारैतिर निहाल्न थालेँ। साँझको बेला भएको कारणले गर्दाखेरि त्यति साह्रो चाहिँ त्यहाँ त्यति भिडभाड चाहिँ थिएन, गाडी आवत जावत चाहिँ भइ नै रहेको थियो। तर अस्ति भएको त्यो एक्सिडेन्टको कति ठाउँमा चाहिँ त्यसका रगतका टाटाहरू चाहिँ अझ पनि थिए। ती कुराहरू सबै हेरेर म यत्तिकै निहाल्दै मनमनमै केही कुराहरू खेलाउँदै बसिरहेको थिएँ यताउता। र त्यो अस्ति जुन त्यो मान्छे थियो जसको आँखा बाहिरै निक्लिएको थियो, त्यो मान्छे भएतिरको चाहिँ ठाउँमा म गएर एकछिन निहालेर बसेँ। र त्यो ठाउँमा जब म निहालेर बसिरहेको थिएँ, एक्कासी एउटा बस मेरै साइडबाट मलाई नै किचुला जस्तो गरेर यसरी हुत्यो कि म त एकछिन झसङ्गै भएँ। फेरि बरु यस्तो ठाउँमा बस्नुहुन्न भनेर म फेरि बाइक लिएर आफ्नो घरतर्फ लागेँ। घरमा पुगिसकेपछि चाहिँ मैले सधैँ चाहिँ मेरो छोरीसँग एकछिन खेलेँ, उसलाई चक्लेट दिएँ। त्यसपछि म फ्रेस भएर आएर खाना खाएर फेरि पल्टिन लागेँ। त्यसपछि म निदाउन मात्र के आँटेको थिएँ, फेरि मलाई पछाडिबाट कसैले बोलायो। म पछाडि फर्केर हेरेको त मलाई बोलाउनु त त्यही मेरो अफिसकै हरि भाइ। हरि भाइले मलाई के भन्यो भने, दाइ त्यहाँनिर त एउटा एकदम ठुलो एक्सिडेन्ट भएको छ, त्यो चाहिँ फोटो खिचिहालौँ भनेर म दौडिँदै उसँग पछाडि लागेँ। मैले आफूले आफूलाई त्यही घटनामा पाएँ जुन घटना मैले केही दिन अगाडि त्यहाँ फोटो खिचेको थिएँ। मैले त्यो फोटो खिच्दै गएर जुन चाहिँ त्यो गाडीले चाहिँ टायरले किचेको मान्छे थियो जसको आँखा बाहिर निक्लिएको थियो, म त्यही लासको फोटो खिच्दै थिएँ। त्यो फोटो खिच्ने बेलामा, त्यो लासको फोटो खिच्ने बेलामा जब मैले फोकस हान्थेँ त्यो लास त हल्लिन्थ्यो, चलमलाउँथ्यो, त्यसको हातहरू चलमलाउँथ्यो र त्यसले केही बोल्न खोजे जस्तै त्यसका ओठहरू चाहिँ बिस्तारै चलेका मैले देख्थेँ। जब म बाहिरबाट हेर्थेँ त त्यो लास यथावत जस्तो लास थियो त्यसरी नै देख्थेँ।
फेरि एक्कासी कसैले मेरो पछाडि पिठ्युमा हातले ड्याममा हान्यो र म बिस्तारै त्यो कसले हान्यो भन्ने तर्फतिर हेरेको त त्यहाँबाट त मेरो यो हातभरि पुरै रगत चुहियो। रगत चुहिने बित्तिकै मैले त्यो मान्छेको अनुहार हेरेँ, फेरि त्यही अनुहार जो चाहिँ रगत ताम्मे थियो। त्यो देखेपछि फेरि म आत्तिएँ। जब म आत्तिएर कराउन पुग्थेँ, मैले आफूले आफूलाई त फेरि आफ्नै ओछ्यानमा पाउँथेँ। अब यस्तो क्रम त मलाई दिनकै हुन थाल्यो। यस्तो हुन थालेपछि मलाई एकदम गाह्रो हुन थाल्यो। म सधैँ चाहिँ राति त्यही सपनाबाट झस्किने, तल जाने, एक प्याक पिउने र फेरि सुत्ने, त्यस्तो गर्न थालेँ। त्यस रात म राम्ररी सुत्न सकिनँ। बिहान भयो। बिहान भइसकेपछि मैले बिहानको नित्य कर्म गरेर आफ्नो खानासाना खाएर म फेरि अफिसतर्फ लागेँ। अफिसमा सबै साथीभाइसँग भेटघाट गरेर म आफ्नो कामतर्फ लागेको थिएँ। म आफ्नो काम गर्दै थिएँ। जब मैले आफ्नो काम गर्दै थिएँ त्यतिखेर फेरि पछाडिबाट एउटा आवाज आयो। म फर्केर यसो हेरेको त फेरि त्यही हरिभाइ जो चाहिँ मलाई बोलाउन आइरहेको थियो आत्तिँदै। मैले फेरि आफूले आफूलाई त्यही ठाउँमा पाएँ जुन ठाउँमा चाहिँ मैले केही समय अगाडि त्यो एक्सिडेन्टको फोटोहरू खिचेको थिएँ। त्यो भइसकेपछि म फेरि एक्कासी कराएर बिउजेँ। म कराएर बिउजिँदाखेरि त मेरो अफिसमा त मेरो अफिसका सब साथीहरू मेरो कोही डेस्क अगाडि कोही मेरो कुर्सी पछाडि मलाई झकझकाइरहेका थिए। त्यो देखेपछि त यस्तो कुरा त मलाई अब अफिसमा पनि हुन थाल्यो। अब मलाई एकदम गाह्रो हुन थाल्यो हैन। अब मेरो माइन्डले मैले के भइरहेछ मैले त्यो सोच्नै सकेको थिइनँ। अनि मलाई एक्कासी एकजना साथीले चाहिँ के भयो भनेर सोध्यो र मैले उसलाई चाहिँ सबै कुरा भनेँ। अनि त्यो भनिसकेपछि मलाई त्यो साथीले के भन्यो भन्दाखेरि यसो एकचोटि कसैलाई देखाउने पो हो कि हैन, कसैलाई देखाएपछि ठिक हुन्छ कि भनेर उसले मलाई एउटा सल्लाह दियो। अनि उसले चिनेको एउटा तान्त्रिक हुनुहुन्छ अरे, उसकै घर नजिकै, भरे घर फर्किँदा त्यही बाटो भएर जाउँ न त भन्ने सल्लाह दिएर म उसँगै लागेँ। त्यस दिन हामी दुईजना सँगै घर फर्क्यौँ। घर फर्किने क्रममा उसले भनेकै ठाउँमा त्यो तान्त्रिक कहाँ पनि गयौँ र तान्त्रिक कहाँ पुगिसकेपछि तान्त्रिकलाई हामीले देखायौँ र तान्त्रिकले एकछिन जोखना हेरेर मतिर फर्केर एउटा रुद्राक्षको माला जुनमा चाहिँ एउटा कालो धागो बाँधिएको थियो उसले मलाई दायाँ हातको पाखुरामा बाँध्न आग्रह गर्यो। त्यसपछि मैले त्यो रुद्राक्षलाई आफ्नो दायाँ हातमा बाँधेँ। त्यो बाँधिसकेपछि चाहिँ मलाई केही समय चाहिँ त्यस्तो केही पनि भएन हैन, जे होस् सामान्य नै हुन थाल्यो। अब मलाई चाहिँ के लाग्न थाल्यो भन्दाखेरि चाहिँ अब जे होस् म चाहिँ ठिक भएँ जस्तो लाग्न थाल्यो। 2-4 दिन चाहिँ केही पनि भएन। त्यसपछि आफूलाई चाहिँ मैले एकदम ठिक भयो भन्न ठाने। तर फेरि पाँचौँ दिनमा चाहिँ मलाई फेरि पनि त्यो सपनाहरू फेरि दोहोरिन थाल्यो। त्यसरी नै पहिला पहिला त अब म सुतिसकेपछि मात्र देख्थेँ त्यस्तो कुराहरू, तर अब त कस्तो हुन थाल्यो भन्दाखेरि म कुनै कुरामा यसरी टोलाएर बस्न थालेँ कि त ती चिजहरू मेरा आँखामा आफै आउन थाल्यो क्या। फेरि पनि ती सपनाहरू दोहोरिने, फेरि टोलाउँदा नि त्यस्तो देखिने हुन थाल्यो। रुद्राक्षले पनि काम गर्न छाड्यो। त्यो भइसकेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो भूत प्रेतको चक्कर चाहिँ होइन होला सायद, यो चाहिँ मेरो चाहिँ दिमागी हालतै अलिक खराब भयो जस्तो छ भनेर चाहिँ एकचोटि साइकाट्रिकलाई पो देखाउने हो कि भनेर चाहिँ मैले आफ्नो बुढीसँग सल्लाह गरेँ। अनि सल्लाह गरिसकेपछि हुन्छ जाउँ न त भनेर हामी गयौँ पनि। अनि गइसकेपछि मैले मेरो कुराहरू डक्टरलाई जे थियो त्यो कुराहरू राखेँ। अनि डक्टरले मलाई चाहिँ एउटा पेन्डुलम अगाडि झुन्डाएर चाहिँ यसमा हेर्नु भनेर चाहिँ मलाई देखाउनु भयो। जुन स्विङ पेन्डुलम हुन्छ त्यो पेन्डुलम चाहिँ मैले त्यो पेन्डुलमलाई चाहिँ मजाले हेरिरहेको थिएँ। त्यो हेर्दा हेर्दै डक्टरले मलाई भन्नुभयो कि के के भएको थियो भनेर भन्नुभयो। त्यसपछि मैले बिस्तारै ती कुराहरू भन्दै गएँ होइन। जसरी मलाई त्यो भाइले बोलायो, त्यो भाइले बोलाइसकेपछि म फर्किएँ। फर्किएपछि भाइ आत्तिँदै आएर मलाई त्यो जुन ठाउँ थियो त्यहाँनिर जुन मान्छेलाई चाहिँ गाडीले किचेको थियो होइन, त्यो किचिसकेपछि त्यो मान्छेको हात चलमलाइरहेको थियो, केही बोल्न खोजिरहेको थियो होइन, त्यसको ओठहरूले चाहिँ मलाई बचाउनुहोस् भने जस्तै गरेर मलाई बोलाइरहेको थियो। त्यो कुराहरू देखेर मैले त्यो कुराहरूको चाहिँ फोटो खिचिरहेको थिएँ। यति मात्र के भनेको थिएँ, एक्कासी त म बिउजिन पुगेँ क्या।
हजुर।
जब म बिउजिन पुगेँ मैले आफूले आफूलाई त डक्टरको सामुन्ने पाएँ। अनि डक्टरले मलाई आउनुहोस् एकचोटि उता कोठामा जाउँ भनेर मलाई डक्टरले अर्को कोठामा लानुभयो, जहाँ चाहिँ डक्टर र म मात्र थियौँ। जब मलाई डक्टरले अर्को कोठामा लिएर गएर एउटा कुर्सीमा राख्नुभयो, जब डक्टरले जे भन्नुभयो मलाई त्यो सुनेपछि त म एकदम काँप्न थालेँ। मेरा खुट्टाहरू एकदम काँप्न थाले, मेरा हातहरू काँप्न थाले, मेरो मुटु पनि जोड जोडले धर्किन थाल्यो। डक्टरले मलाई के भन्नुभयो भने तपाईँले चाहेको भए त्यस दिन त्यो मान्छेलाई बचाउन सक्नुहुन्थ्यो, हैन? त्यो सुनेपछि म एकदम आत्तिएँ, किनकि यो कुरा त मैले कसैलाई पनि भनेको थिइनँ, त्यो मान्छेलाई मैले बचाउन सक्छु भनेर, हैन? मैले त्यस दिन त्यो मान्छेलाई नबचाएर मैले फोटो खिच्नतर्फ मात्र लागेँ। यी कुराहरू जब डक्टरले मलाई भन्नुभयो म एकदमै तर्सेँ। अनि डक्टरले मलाई अर्को के कुरा भन्नुभयो भन्दाखेरि यो कुराबाट चाहिँ छुटकारा पाउनु छ भने मैले चाहिँ यो कुरा चाहिँ कसैलाई भन्नु पर्यो, हैन? डक्टरले मलाई के भन्नुभयो भने यो कुरा तपाईँले अब कसैलाई भन्नुहोस्, हैन, अथवा कुनै एकदम नजिकको मान्छेलाई जसले चाहिँ तपाईँको कुराहरू भावनाहरू बुझ्नुहुनेछ, त्यो कुराहरू बुझ्ने मान्छेलाई भन्नुहोला, हैन? अब तपाईँ एउटा पत्रकारिता गरेको मान्छे, तपाईँले दिनरात क्यामेरा बोक्नुहुन्छ, क्यामेरा बोक्ने बित्तिकै तपाईँलाई सायद त्यही कुराको याद आउन सक्छ, नभन्दै पनि हो। जब म क्यामेरा समाउँथेँ म अचानक त्यही कुराहरूमा पनि डुब्न पुग्थेँ। कतै कुनै फोटोहरू देख्थेँ भने पनि मलाई अरू फोटो नभएर त्यही मान्छेको फोटोको याद आउँथ्यो। यो कुराहरू चाहिँ मलाई भइरहन्थ्यो। ती कुराहरू जब मैले डक्टरको मुखबाट सुने त्यसपछि त म एकदम छाँगाबाटै खसेको जस्तै भएँ। त्यसपछि मलाई डक्टरले के सल्लाह दिनुभयो भन्दाखेरि केही समय म यो क्यामेरा हैन फोटोहरूबाट चाहिँ अलिक टाढा बस्नु पर्यो, त्यस्तो भएपछि चाहिँ मलाई केही राहत हुन्छ कि भनेर डक्टरले मलाई केही औषधिहरू पनि लेखिदिनु भयो। त्यसपछि म बाहिर निस्केँ। त्यसपछि मैले मेरो बुढीलाई लिएर बाहिर निस्किएपछि हामीले औषधि किन्यौँ र घर गयौँ। र म घर पुग्दा मैले एउटा माइन्ड मेकअपमा के बनाइसकेको थिएँ भन्दाखेरि अब म यो जागिर गर्दिनँ, म रिजाइन दिन्छु। म घर गएँ र आफ्नो टेबलमा बसेँ र म रिजाइन लेख्न थालेँ। रिजाइनमा मैले अस्ति भएका घटनाहरू सबै लेखेँ, हैन। अस्ति भएका घटना जुन बेला मैले जुन मान्छेले चाहिँ मलाई बचाउको भाव गरेर जुन हात बढाउँदै थियो त्यो कुराहरू पनि लेखेँ। मैले चाहेको भए त्यो मान्छेलाई त्यस दिन बचाउन पाउँथेँ, हैन। मैले त्यही फोटोले गर्दा त सम्मान पाएँ, हैन, मेरो चारैतिर चर्चा पनि भयो। तर मैले बचाउन नसकेको कारणले गर्दा चाहिँ मलाई आजसम्म पनि, हैन, यसले एकदम गाह्रो बनायो, हैन। त्यही भएर चाहिँ म यो जागिर चाहिँ गर्न चाहन्न भनेर मैले आफ्नो रिजाइन लेखेँ। त्यसपछि मैले त्यो रिजाइन पेपर गएर सरलाई दिएँ। मलाई के लाग्यो भन्दाखेरि म एउटा बेस्ट फोटोग्राफर त बनेँ, तर एउटा असल मानव चाहिँ बनेको रहेन रहेछु, जुन चाहिँ भावना ममा चाहिँ रहेन रहेछ, हैन। जुन चाहिँ एउटा देखाउनु पर्ने हो, जसको चाहिँ एउटा अचेत अवस्थामा मैले बचाउनु पर्ने हो, जुन चाहिँ मैले हेल्प गर्न सक्ने पर्ने कुरालाई छाडेर म फोटो खिच्नुतर्फ लागेँ, हैन। त्यही फोटो मात्र खिचेर मलाई एकदम आत्मग्लानि भयो। त्यो रिजाइन दिइसकेपछि चाहिँ म घर फर्किएँ। त्यो रिजाइन दिइसकेपछि चाहिँ मलाई केही हदसम्म चाहिँ अलिकति राहत मिले जस्तो भयो। अनि घर आएँ। घर आइसकेपछि चाहिँ मैले मेरा क्यामेराहरूलाई चाहिँ थन्काइदिएँ, हैन। अनि मैले पाएका उत्कृष्ट फोटोहरू जुन थियो, मैले पदकहरू पाएका फोटोहरू, त्योहरू पनि मैले कोठाबाट चाहिँ हटाइदिएँ। अनि यी कुराहरू हटाइसकेपछि मेरा काम भनेको चाहिँ अब पढ्ने र लेख्ने मात्रै, हैन। मैले आफूले आफूलाई चाहिँ भुलाउनको लागि चाहिँ किताबहरू पढ्ने र लेख्ने खुब गरेँ। यति गर्दा गर्दै मलाई के लाग्यो भन्दाखेरि चाहिँ मेरो जुन यो कन्फेसन छ, यो लेखेर मैले बजारभरि सबैलाई सुनाउन पाएँ भने त म अझै राहत हुन्छु होला भन्ने मलाई चाहिँ अनुभव भयो। त्यसपछि मैले मेरा यी कथाहरू, जुन मेरा घटनाहरू थिए, यी घटनाहरू मैले लेखेँ र मैले यो लेखिसकेपछि छापेर बजारमा फैलाउने कामहरू पनि गरेँ। त्यसपछि उहाँले जुन त्यो गर्नुभयो, त्यो लेखेर बजारभरि छापियो, बजारभरि नै आयो र त्यो बजारमा आइसकेपछि त्यो पढ्ने मौका मैले पनि पाएको थिएँ। त्यही भएर आज मैले यही कुराहरू चाहिँ मैले दर्शकहरूलाई पनि भन्न पाएको छु। सो एउटा यस्तो घटना थियो जुन चाहिँ अब होइन, अब भविष्यमा भूत प्रेतको भन्दा पनि अब आफ्नै एउटा जुन भएको घटना, जुन भूत थियो, त्यही मनकै भूतले नै होइन आफूलाई गाह्रो बनाएको घटना एउटा यस्तो प्रस्तुत गरेँ मैले।
भनेपछि तपाईँको यो कथा चाहिँ जुन तपाईँले चाहिँ अरू व्यक्तिको कथा चाहिँ तपाईँ त्यसमा चाहिँ आफै पात्र बनेर होइन तपाईँको चाहिँ भन्नुभयो होइन, फर्स्ट पर्सन पोइन्ट अफ भ्यूबाट तपाईँले जुन भन्नुभयो, एकजना व्यक्तिमा चाहिँ एउटा यस्तो घटना भयो, उसलाई चाहिँ जुनले चाहिँ मेन्टल प्रेसर दियो होइन, उसले चाहिँ त्यो चिजमा अरूलाई हेल्प आउट गर्न सक्थ्यो, त्यो मान्छे जिउँदै थियो, त्यो मान्छेले चाहिँ उसलाई चाहिँ हेल्प मागिरहेको थियो, तर उसले चाहिँ एउटा फोटोग्राफर, एउटा बेस्ट फोटोग्राफर बन्ने जुन चाहिँ उसलाई चाहिँ अब पहिल्यैदेखि प्रेसर पनि थियो नि त होइन, राम्रो फोटो नखिचेको भनेर पहिल्यैदेखि प्रेसर पनि थियो।
हजुर हजुर हजुर
त्यो प्रेसरले गर्दाखेरि चाहिँ उसलाई चाहिँ यस्तो प्रेसर परिसकेको थियो, उसलाई चाहिँ एउटा बेस्ट ह्युमन बिइङ बन्नुभन्दा आफू चाहिँ एउटा बेस्ट फोटोग्राफर बन्नतर्फ चाहिँ होइन धेरै लाग्यो र उसले चाहिँ त्यो व्यक्तिलाई बचाउन चाहेन, सकेन होइन, चाहेन, जसले गर्दा उसको निधन भयो।
हजुर
तर त्यो चिजले चाहिँ उसलाई चाहिँ मनमा हानिरहेको रहेछ, त्यो गुम्सिरहेको रहेछ उसको मनमा, त्यो मनदेखि हुँदै अब उसको मस्तिष्कसम्म पुग्यो होला, जसले चाहिँ उसलाई चाहिँ हुन्छ नि अब भूत प्रेतहरू देखाउने। खासमा तपाईँको भूत प्रेत नभइकन एउटा पास्ट रहेछ होइन, जुनबाट चाहिँ ऊ चाहिँ निक्लिन सकेको रहेनछ, उसले चाहिँ त्यो गिल्टी फिल गरिरहेको रहेछ आफूलाई, जुन कुरा चाहिँ उसले कसैलाई पनि भनेन। र तपाईँको चाहिँ त्यो साइकाट्रिस्टको तर्फबाट चाहिँ साइकाट्रिस्टले जब निकाल्नु भयो त्यसपछि मात्र उसले चाहिँ आफ्नो मेन भन्ने कुरो भनिन्छ नि त, डक्टरहरूसँग चाहिँ केही कुरा पनि नलुकाउनु भनेर होइन, होइन तपाईँको उहाँले लुकाएर राख्या, उहाँले भन्नुभएको थिएन, तर साइकाट्रिस्टले त तपाईँको निकाल्नु भयो नि त उहाँबाट, जुन तपाईँको चाहिँ त्यो पेन्डुलम उ गरेर उहाँलाई चाहिँ हिप्नोटाइज गरेर त्यसपछि हल हुन गयो नि त।
हजुर हजुर हो नि। हजुर
त्यसपछि उहाँले कन्फेसन गर्नुभयो। त्यसपछि कन्फेसन गरिसकेपछि तपाईँको चाहिँ एकजनालाई कन्फेसन गर्दाखेरि मैले यस्तो राहत पाएँ भनेपछि मैले जे होस् कन्फेसन गर्दाखेरि राहत पाएको छु भने मैले धेरैजनालाई गर्नु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ यो चिज चाहिँ जे होस् मैले गल्ती गरेको छु है भनेर चाहिँ सबैजनालाई आफ्नो गल्तीको चाहिँ कन्फेसन गर्नुभयो भन्ने कुरा हजुरले बताउनु भयो होइन।
हजुर
एउटा जर्नलिस्टको कहानी भनौँ न, फोटोग्राफरको कहानी थियो, जसलाई चाहिँ तपाईँको चाहिँ एउटा भूत प्रेत भन्दा पनि एउटा आफ्नो पास्टकै उसले इन्सिडेन्टले चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ झकझकाइरहेको रहेछ।
हजुर हजुर।
साथीहरू, यो त थियो आजको हाम्रो एकदमै रहस्यमय, डरलाग्दो र अलौकिक भन्दा पनि तपाईँको अलौकिक त यसलाई नभनौँ होला, एकदमै रहस्यमय घटना। एउटा रहस्यले चाहिँ मान्छेलाई चाहिँ कतिसम्मको प्रभाव पार्छ, मान्छेको मनोविज्ञानमा कतिसम्मको प्रभाव पार्छ भन्ने कुरा चाहिँ हाम्रो विजय सरले हामीमा प्रस्तुत गर्नुभयो। हजुरहरूलाई आजको घटना कथा कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनु होला र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू कथाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ र हजुरहरू हामीलाई भोइस मेसेज पठाउन चाहनुहुन्छ भने पनि हामी तपाईँलाई वाट्सएप नम्बर प्रोभाइड गरिदिन्छौँ। हजुरले मेसेज पनि गर्न सक्नुहुन्छ, भोइस मेसेज पनि गर्न सक्नुहुन्छ। र यदि हजुर होइन हामी फेसबुकमा एक्टिभ छौँ भन्नुहुन्छ र हामीलाई फेसबुक पेजमा हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने पनि हाम्रो Nepali horror stories and podcast भन्ने फेसबुक पेजमा हजुरहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोतामा प्रस्तुत गर्नेछौँ। यति भन्दै आजको घटना कस्तो लाग्यो हजुरहरूलाई पक्कै पनि राम्रो लाग्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा अलौकिक र रहस्यमय घटनाको साथमा म तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।